الله أكبر، الله أكبر.
बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद, अम्मा बाद। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा, सुब्हानका ला इल्मा लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय दाइ भाइ तथा दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा सुरत मरियमको आयत नम्बर 41 देखि 68 सम्म लिएर उपस्थित भइसकेको छु। त ध्यानपूर्वक सुन्नुहोला र अल्लाह महानले पठाएको आदेशलाई जीवनमा ग्रहण गर्न प्रयास गर्दै गर्नुहोला, किनकि त्यो नै हाम्रो लोक र परलोकको लागि सफलता, त्यसमा नै हाम्रो सफलता लुकेको छ। त सुन्नुहोला सुरत मरियम। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। वज़कुर फिल किताबि इब्राहीम इन्नहु कान सिद्दीक़न नबिय्या। यस किताबमा इब्राहिम अलैहिस्सलामको घटना बयान गर। निसन्देह उनी एउटा सत्यनिष्ठ पैगम्बर थिए। إذ قال لأبيه يا أبت لما تعبد ما لا يسمع ولا يبصر ولا يغني عنك شيئا। जब उनले आफ्नो पितासँग भने, बुबा तपाईले यस्ता कुराहरूको पूजा किन गर्नुहुन्छ जसले कि न सुन्दछन् न देख्दछन् र न त तपाईको कुनै फाइदा पुर्याउन सक्दछन्। या अबति इन्नी क़द जाअनी मिनल इल्मि मा लम यअतिक फत्तबिअनी अहदिक सिरातन सविय्या। फत्तबिअनी अहदिक सिरातन सविय्या। मेरो बुबा, तपाई हेर्नुस्, मलाई यस्तो ज्ञान प्राप्त भएको छ जुन तपाईलाई भएको छैन। तसर्थ तपाईले मेरो कुरा मान्नुस्, मैले तपाईलाई एकदम सोझो मार्गमा हिँडाउने छु। या अबति ला तअबुदु शैतान इन्न शैतान कान लिर्रहमान इन्न शैतान कान लिर्रहमानि असिय्या। पिताज्यू, शैतानको पूजा नगर्नुस्, निसन्देह शैतान त दयालु अल्लाहको आज्ञाको उल्लङ्घनकारी हो। या अबति इन्नी अखाफु अन यमस्सक अज़ाबुन मिनर रहमान अन यमस्सक अज़ाबुन मिनर रहमान फतकून लिश्शैतानि वलिय्या। पिताज्यू, मलाई डर लाग्छ कि यस्तो नहोस् कि अल्लाहको सजाय तपाईमाथि आइलागोस् र त्यसपछि तपाई शैतानको साथी भइहाल्नुहोस्। قال أراغب أنت عن آلهتي يا إبراهيم لئن لم تنته لأرجمنك واهجرني مليا। उसले जवाब दियो कि हे इब्राहिम, के तिमी हाम्रा देवताहरूबाट विमुख भइराखेका छौ?
यदि तिमीले आफ्नो बाटो त्यागेनौ भने मैले तिमीलाई ढुङ्गाले हानी मारिदिनेछु। गइहाल, मबाट एउटा लामो अवधिसम्म अलग्गै बस। قال سلام عليك قال سلام عليك سأستغفر لك ربي إنه كان بي حفيا। इब्राहिम अलैहिस्सलामले भने, ठिक छ, सलामुन अलैकुम, तिमीमाथि शान्ति होस्। म त आफ्नो पालनकर्तासँग तपाईको छुटकाराको निम्ति प्रार्थना गरिरहनेछु। ऊ म उपर अत्यन्त दयावान छ। وأعتزلكم وما تدعون من دون الله وأدعو ربي عسى ألا أكون بدعاء ربي عسى ألا أكون بدعاء ربي شقيا। म त तपाईहरू र जसलाई तपाईले अल्लाह बाहेक पुकार्नुहुन्छ सबैलाई त्यागी राखेको छु र म मात्र आफ्ना पालनकर्तालाई पुकार्दछु। मलाई विश्वास छ म आफ्नो पालनकर्तासित प्रार्थना गरेपछि वञ्चित रहने छैन। فلما اعتزلهم وما يعبدون من دون الله وما يعبدون من دون الله وهبنا له إسحاق ويعقوب وكلا جعلنا نبيا। जब इब्राहिम उनीहरू र उनीहरूले पूजा गर्ने अल्लाह बाहेकको अरूलाई छाडेर अलग्गै भइहाले, तब हामीले उनलाई इसहाक र याकूब अलैहिस्सलाम प्रदान गर्यौं र दुवैलाई नबी सन्देष्टा बनायौं। ووهبنا لهم من رحمتنا وجعلنا لهم لسان صدق عليا। र उनीहरूलाई आफ्नो कृपाले धेरै कुराहरू प्रदान गर्यौं र हामीले उनको सत्य वचनलाई उच्च सम्मान प्रदान गर्यौं। واذكر في الكتاب موسى إنه كان مخلصا وكان رسولا نبيا। إنه كان مخلصا وكان رسولا نبيا। यस किताबमा मूसा अलैहिस्सलामको पनि चर्चा गर्नुस्, जो छानिएर र पठाइएका रसुल र नबी सन्देष्टा थिए। وناديناه من جانب الطور الأيمن وقربناه نجيا। हामीले उहाँलाई तुर पर्वतको दाहिनेतिरबाट पुकार्यौं र कुरा गर्नको निम्ति उनलाई नजिक बोलायौं। ووهبنا له من رحمتنا أخاه هارون ووهبنا له من رحمتنا أخاه هارون نبيا। र आफ्नो विशेष कृपाबाट उनलाई र उनको भाइ हारूनलाई सन्देष्टा र पैगम्बरको जिम्मेवारी प्रदान गर्यौं। واذكر في الكتاب إسماعيل إنه كان صادق الوعد وكان رسولا نبيا. إنه كان صادق الوعد وكان رسولا نبيا. यस किताबमा इस्माइल अलैहिस्सलामको पनि चर्चा गर्नुस्। उनी आफ्नो वचनको एकदम पक्का र हामीबाट पठाइएका रसुल र नबी सन्देष्टा थिए। وكان يأمر أهله بالصلاة والزكاة وكان عند ربه وكان عند ربه مرضيا। उनले आफ्ना घरका मानिसहरूलाई सधैँ नमाज र जकातको निर्देशन गर्दथे र आफ्नो पालनकर्ताको दृष्टिमा मन पराएका र मर्यादित पनि थिए। واذكر في الكتاب إدريس إنه كان صديقا نبيا। र यस किताबमा इद्रिस अलैहिस्सलामको पनि चर्चा गर्नुहोस्, उनी पनि अत्यन्त असल आचरणको नबी थिए। वरफअनाहु मकानन अलिय्या, हामीले उनलाई उच्च ठाउँमा उठायौं। उलाइका अल्लज़ीना अनअम अल्लाहु अलैहिम मिनन नबिय्यीन मिन ज़ुर्रियति आदम وممن حملنا مع نوح ومن ذرية إبراهيم وإسرائيل وممن هدينا واجتبينا إذا تتلى عليهم آيات الرحمن خروا سجدا وبكيا। यिनी ती नबीहरू हुन् जसमाथि अल्लाहले आफ्ना कृपा र पुरस्कार प्रदान गर्यो, जो आदमका सन्तति मध्येबाट र ती मानिसहरूको जातिबाट हुन् जसलाई हामीले नूह अलैहिस्सलामको साथमा ढुङ्गामा सवार गरायौं, र इब्राहिम र याकुब अलैहिस्सलामका सन्ततिहरू मध्येबाट र ती मानिसहरू मध्येबाट हुन् जसलाई हामीले मार्गदर्शन गर्यौं। जब उनको अगाडि हाम्रा आयतहरू पढिन्थे त यिनीहरू ढोक्दथे र रोइरहन्थे र गिडगिडाएर ढलिहाल्थे। فخلف من بعدهم خلف أضاعوا الصلاة واتبعوا الشهوات فسوف يلقون غيا। अनि उनीहरूपछि उनका केही यस्ता सन्तान आए जसले नमाज छोडिहाले र काम वासनाको पूर्तिमा लागिहाले, त्यसकारण छिट्टै तिनीहरूको क्षति तिनीहरूको सामुने आउनेछ। इल्ला मन ताब व आमन व अमिल सालिहा فأولئك يدخلون الجنة ولا يظلمون شيئا। तर हो जसले प्रायश्चित गरेर ईमान ल्याए र सत्कर्म गरे तिनीहरू बहिश्त अर्थात् स्वर्गमा प्रवेश पाउनेछन् र तिनीहरूको केही पनि हानि नोक्सानी गरिने छैन। जन्नाति अदनिन التي وعد الرحمن عباده بالغيب إنه كان وعده مأتيا। सदैको स्वर्गमा जसको बारेमा अल्लाहले आफ्ना भक्तहरूलाई परोक्षमा वचन दिएको छ, निसन्देह उसको वचन पूरा हुनेछ। ला यस्मऊन फीहा लगवन इल्ला सलामा वलहुम रिज़्कुहुम फीहा बुक्रह वलहुम रिज़्कुहुम फीहा बुक्रतन वअशिय्या। तिनीहरूले त्यसमा कुनै अनर्गल कुराहरू सुन्ने छैनन्, मात्र शान्तिको कुरा सुन्ने छन् र तिनीहरूको निम्ति बिहान बेलुकी जीविका खाना तयार रहनेछ। तिलकल जन्नतुल्लती नुरिसु मिन इबादिना मन कान तकिया। यो हो त्यो जन्नत स्वर्ग जसको वारिस हामीले आफ्ना भक्तहरूमध्ये त्यसलाई बनाउँछौँ जो आत्मसंयमी हुन्छन्। वमा नतनज़्ज़लु इल्ला बिअम्रि रब्बिक लहु मा बैन अयदीना वमा खल्फना वमा बैन ज़ालिक वमा कान रब्बुक नसिया। म तिम्रो पालनकर्ताको आज्ञा नभई अवतरिन हुन सक्दैनौ। जे जति हाम्रो अगाडि छ र जे जति हाम्रो पछाडि छ र जे जति त्यसको माध्यममा छ सबै उसैको हो र तिम्रो पालनकर्ता बिर्सनेवाला छैन। रब्बुस समावाति वल अर्दि वमा बैनहुमा फअबुदहु वस्तबिर लिइबादतिहि हल तअलमु लहु समिया। आकाश र धरती र जे दुईटैको माझमा छ सबैको मालिक उही हो। तिमी उसैको पूजा गर र उसैको आराधनामा दृढ रह। के तिम्रो जानकारीमा उस जस्तो नाम र क्षमतावाला छ? कदापि छैन। वयकुलुल इन्सानु अइज़ा मा मित्तु लसौफ उखरजु हय्या। मानिसले भन्दछ कि के जब म मरिहाल्छु त फेरि जीवित गराई बाहिर निकालिनेछु। वयकुलुल इन्सानु अइज़ा मा मित्तु लसौफ उखरजु हय्या। मानिसले भन्दछ कि के जब म मरिहाल्छु त फेरि जीवित गराई बाहिर निकालिनेछु। अवला यज़कुरुल इन्सानु अन्ना खलक्नाहु मिन क़ब्लु वलम यकु शैआ। कि यो मानिस यति पनि स्मरण गर्दैन कि हामीले उसलाई पहिले पनि सृष्टि गरेका थियौं जबकि ऊ केही पनि थिएन। फवरब्बिक लनहशुरन्नहुम वश्शयातीन सुम्मा लनुहदिरन्नहुम ثم लनुहदिरन्नहुम हौल जहन्नम जिसिया। तिम्रो पालनकर्ताको शपथ, हामीले तिनीहरूलाई र शैतानलाई एकत्रित पार्नेछौँ र यी सबैलाई जहन्नमको छेउमा उपस्थित गराउनेछौँ। तिनीहरूले घुँडा टेकिराखेको हुनेछन्। आदरणीय दाइ भाइ हो, यो थियो चाहिँ सुरा मरियमको 41 देखि 68 सम्मको नेपाली व्याख्या। कुनै किसिमको केही त्रुटि वा कमजोरी छ भनेर त तपाईँ त्यतातिर टिप्पणी गर्न नबिर्सिनुहोला। मेरो इनबक्समा वा चाहिँ मेरो मोबाइल नम्बरमा पनि, वाट्सएपको मोबाइल नम्बरमा पनि पठाउन सक्नुहुन्छ 0556543903। यदि तपाईँ साउदी अरबको बाहिरदेखि पठाउनुहुन्छ भनेर त 00966 00966 556543903, यो मेरो वाट्सएपको नम्बर पनि हो। तपाईँहरू चाहनुहुन्छ भने वाट्सएपको नम्बरमा नै केही न कुनै किसिमको केही सल्लाह सुझाव या कुनै किसिमको केही कमी कमजोरी छ त त्यसमा चाहिँ के छ अरे त्यसको सुधारको लागि केही मेसेज गर्न खोज्नुहुन्छ, पठाउनुहुन्छ, केही कुरा सोध्न चाहनुहुन्छ भनेर अवश्य नै गर्नुहोला। अल्लाह महानले हाम्रो यो प्रयासलाई मेरो लागि र सम्पूर्ण नेपाली भाषी साथी दाइ भाइ तथा दिदी बहिनीहरूको लागि लाभदायक बनाओस्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।